बच्चाहरूलाई के खाजा दिने होला मंगलबारको लागि है यो पोसिलो गिलो रोटी। त्यसको लागि लिँदैछु गहुँको आटा, चोकरसहितको आटा, त्यसपछि आधा राख्दैछु म चनाको पिठो, त्यसपछि अलिकति आलसको धुलो र यसलाई हरियो परियो पनि हाल्नुपर्छ सन्तुलित बनाउनलाई। त्यसको लागि मैले गाजर र हरियो केराउ लिएको छु। त्यसपछि नुन, बेसार र मरिच हालेको छु। त्यसपछि पानी हालेर यत्तिको गिलो बनाउनुपर्छ, साह्रै नै गिलो पनि बनाउनु हुँदैन। गहुँको पिठोको सट्टा फापरको पिठो, कोदोको पिठो पनि लिन सक्नुहुन्छ। मैले फापरको बनाउने प्लान गरेको थिएँ तर फापरको पिठो सकेको रहेछ। त्यसपछि यहाँहरूले प्यानमा तेल हाल्न सक्नुहुन्छ, जुन तेल हाल्दा पनि हुन्छ। मैले यहाँनिर ननस्टिक भाँडो लिएको छु, त्यसैले ननस्टिक भाँडोमा धेरै ठुलो आगो चाहिँ बनाउनु हुँदैन, लो टु मिडियम राख्नुपर्छ र जहिले पनि चलाउँदाखेरि चाहिँ काठको पन्युले चलाउनुपर्छ। एकतिर हल्का छोपेर पकाइदिनुहोस् मध्यम आँचमा अथवा कम आँचमा। त्यसपछि यसलाई फर्काइदिनुहोस् अनि त यो रेडी भइहाल्छ। हेर्नुहोस् त कति राम्रो देखियो। यदि बच्चाले चाहिँ यस्तो तरकारीहरू चपाउन मन पर्दैन, मन पराउँदैन भने चाहिँ एकदमै मसिनो बनाएर काट्नु होला। र यसलाई सन्तुलित बनाउनलाई मैले एउटा केरा पनि राखेको छु। पोसिलो गिलो रोटी रेडी भयो, सन्तुलित र स्वस्थकर।